भिटामिन डी ल्याऊ यार।
हामी फाइनली आइपुग्न लाग्यो, आइपुगेको चाहिँ छैन होइन, एकछिन धैर्य गर्नु होला।
यो चाहिँ म्यामहरूको स्वर्गको अनुभव गर्दैछु क्या, म स्वर्गलाई फिल गर्दैछु। देख्न सक्नुहुन्छ मेरो पछाडि स्वर्ग छ, घुमाउने पनि पो रस्ता छ। यता फेरि खतरा भ्लगर निक्लेको छ। Hey everyone, welcome back my YouTube channel part 2। आज चाहिँ हामी कालिन्चोकमा रहेको के मन्दिर अरे, मन्दिरको नाम कालीचोक मन्दिर जाँदैछौँ। अब केही बेरमै हामी हिँड्नेछौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। ल हामी चाहिँ अब हिँड्न आँटेको छौँ। हामी चाहिँ अब केही बेरमा हिँड्छौँ। ओ ओ ओ लेख लाग्छ यो तराईको मान्छेलाई लेख लाग्छ यो।
त्यही त तराईको हो तिमी।
पहाडको हावा लागेछ।
तिमीहरू टुप्पामा पुगिहाल्यौ, तिमीहरू फर्किन थालिसक्यौ, हाम्रो सुर छैन जाने, अनि त्यहीँबाट फर्क्यौँ नि हामी सबै सैलुङ देख्नै सक्छौँ।
परेन, हामीले बोकेर लानु पर्ने तिमीहरूले।
ल हिँड जा, ल हिँड, ल
केबल कार पनि छ नि, केबल कारमा
त्यो पन्जा उ गर्नु खोल्न अनि
खोल्छ यस्तो चिसोमा पन्जा खोल्दैन
यो एक औँला त खोलेको छैन, मैले एक औँला खोल्या त हो। यस्तो मान्छे यार।
एक घन्टा हिँड्नुपर्छ।
सो गाइज हामी चाहिँ यहाँदेखि हिँडिसकेको छौँ, यता जानुपर्ने रहेछ।
त्यही डाँडो जस्तो लाग्यो केटाहरू मलाई।
त्यही डाँडो होला यो हेर्नु एकछिन।
मलाई चाहिँ त्यही डाँडो जस्तो लाग्यो। अब हेरौँ कहाँ छ।
मलाई पनि त्यही लाग्यो।
माथि बत्ती बलेको डाँडा
उयो छिडी होला कि जाने यहाँ।
यता देखियो जाने।
केबल कार आऊ, त्यही डाँडो होला ओइ।
आँखा कुमाएर खिचेको यार, निदाएर खिचेको।
फिक्स यही केबल कारै त्यहाँ। ओइ केबल कारहरू त्यहाँ होइन।
ल गाइज हामी चाहिँ अगाडि बढिसक्यौँ। अब हामी हिँड्दैछौँ। के छ त्यो माथि बत्ती बलेको ठाउँ जस्तो लाग्यो। अब हेरौँ कता रहेछ, बाटो त्यही रहेछ। देख्न सक्नुहुन्छ। ज्ञानु म्याम पो हुनुहुँदो रहेछ। सो यहाँदेखि चाहिँ यस्तो देखिँदो रहेछ ऊ जाने बाटो।
यस्तरी नै केटा यस्तो छिमा फुटबल हो।
उज्यालो भइसक्नु भएको छ। यहाँ डगी कुद्दैछ, डगेश भाइ।
हाम्रो कालो कुतियाको खबर के छ सोध्नु।
गाइज हिँडिरहेछौँ हामी चाहिँ, हिँडेरै जाने निर्णय गऱ्यौँ। केबल कार साह्रो महँगो रहेछ, यहाँ यहीँ माथिसम्म मात्रै पुग्ने रहेछ। लास्ट चिसो छ, पन्जा लगाएको छ र पनि हात पुरै ठिजाइरहेको छ। लास्ट चिसो छ, गाह्रो छ। गाइज देख्न सक्नुहुन्छ यस्तो चौबो चाहिँ यो केबल कारको खम्बा भयो। केटाहरू अगाडि हिँडिरहेछन्। यता त कुरी भिलेज। र हामी अब उँभो गइरहेका छौँ, त्यहाँ गुम्बा छ। गाइस हिँडेर जाँदा चाहिँ ठाडो उकालो रहेछ। यस्तो छ उँभो चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ हिमाल देखिरहेछ। ल त गाइस यहाँको भ्यू चाहिँ यस्तो देखिँदैछ अहिले। एउटा दुईवटा फोटो भिडियो खिचेर हामी चाहिँ उँभो गइसकेको छौँ। रुपेश बस, म खिचिदिन्छु म बस। के प्रकार जाँदैछ गाइस यता चाहिँ Kuri village.
This is Nepal.
This is not Switzerland. हामी चाहिँ हिँड्दैछौँ। रुपेशलाई चाहिँ गाह्रो परिसक्यो यहाँ,
कहाँ गाह्रो पर्यो यार फोटो खिच्न
गाह्रो त गाह्रै परिहाल्छ नि। म पाहाडको मान्छे त हिँड्न सकिनँ, झन् तराईको मान्छेलाई त साह्रो परिहाल्छ नि। मलाई चाहिँ यो देखेपछि अलिक खुसी लाग्यो कि बाटो यसरी बस्ने ठाउँहरू बनाइदिनु भएको रहेछ ठाउँ ठाउँमा। यो चाहिँ एकदम यो भक्तजनहरू जानको लागि अलिक सहज हुन्छ कि भुइँमा बस्नुभन्दा बरु त्यहाँ बसेर एकछिन विश्राम गरेर जाँदा अलिक ठिक हुन्छ। गाइज लगभग हामी आधी आइसकेको छौँ, पुरै नै भइसक्यो अब। ल गाइज
अब 5% बाँकी छ गाइस। हामी फेरि हाम्रो दोस्रो डेस्टिनेसनमा पुग्दैछौँ।
95।
यो बोय हामी फाइनली आइपुग्न लाग्यो, आइपुगेको चाहिँ छैन होइन, एकछिन धैर्य गर्नु होला।
ल मेरो फोटो खिच्दैन साथी। ल गाइज हामी चाहिँ फाइनली पुगिसक्नै आँटेको छौँ, अब पुग्छौँ केही बेरमा, देख्न सक्नुहुन्छ कस्तो रमाइलो कस्तो राम्रो ठाउँ गाइज देख्नु। Wow, feel this place. केटाहरू यहाँ फोटो खिच्दैछन्। सनराइज गाइज, सनराइज तिम्रो लागे त्यो।
बाटो चाहिँ टाढो जान्छ है। यो त मन्दिर जाने बाटो रहेछ। कस्तो राम्रो ठाउँ रहेछ गाइज यार। वाह गाइस, फाइनली मन्दिर आइपुग्नु लागिरहेछ। मन्दिरतिर जाँदैछु। बाटो त त्यति लामो होइन, तर अलिक यस्तो उकालो यस्तो ठाडो बाटो रहेछ क्या। घुमेको बाटोले गर्दा अलिक साह्रो पऱ्यो। केही छैन, म हिँडिरहेको छु। फाइनली म चाहिँ मन्दिर पुगिसकेँ। देख्नुहुन्छ है, घन्टी राखेको छ, दान पेटिका छ यता, घन्टी राखेको छ। म चाहिँ अब मन्दिरतिर जाँदैछु। यस्तो भ्यू देखिन्छ यहाँदेखि चाहिँ, म जुम गरेर देखाउँछु। आइपुग्नु भयो म्याम?
आइपुगेँ, आइपुगेँ है।
बाटो त्यति लामो रहेन रहेछ सर,
हामी कालिन्चोक दस बाटो त्यति लामो छैन, हिँड्दा अलिअलि सुस्त सुस्त हिँड्यो भने सहिलै हुन्छ।
चिसो छ म्याम, लास्ट चिसो छ।
ल ल ल।
ल पूजा गर्नुपर्छ। कतादेखि छिर्ने? यति यति पूजा गर्दै जाने हो
पाउन भाकेर हाँसो कालिन्चोकी कालीमाई भन्दो रहेछ।
गाइज। म चाहिँ
सुनाइदिन्छु ल।
उता जाँदैछु पूजा गर्नको लागि। यो चाहिँ पाथिभरा माताको मन्दिर रहेछ।
ल ल ल ल ल ल
यो चाहिँ म्यामहरूको फोटो सेक्सन चलिरहेछ।
कि एउटा कान्छ उसले अर्को खतरा ल्यायो।
फोटो बनाउँदैछ, सब भिडियो हो उसको त।
ए हो ल, एकदम कालिन्चोक दर्शन गर्दा हामीलाई एकदमै रमाइलो भयो है।
शान्त हाम्रो पछि गएर क्यामेराम्यान। स्वर्गको अनुभूति भइरहेछ वास्तवमा।
हो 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 म्याम, मलाई त्यो पनि हो।
एकदमै यहाँबाट तल झर्ने मन छैन,
मलाई एकदमै यस्तो ठाउँमा अहिलेसम्म पुगेको पनि थिइनँ, असाध्यै स्वर्गीय अनुभूति भइरहेछ।
हो म्याम,
यो ठाउँ फेरि फेरि पनि हामी आउनुपर्छ।
तल झर्ने मन छैन, यति स्वर्ग।
हो म्याम, हो।
म्याम हिजो सैलुङ योभन्दा राम्रो थियो नि।
सैलुङ तिमीहरू माथि पुगेको ठाउँमा त अझ धेरै राम्रो थियो, हामी माथिसम्म पुग्न सकेनौँ, तलसम्म जाँदा फर्क्यौँ हामी चाहिँ।
अझ धेरै राम्रो।
तर यो पनि
कस्तो त बिचसम्म पुग्दा साह्रो परिरहेको थियो हामीलाई, आधी बाटोदेखि माथि देखेपछि त कहाँबाट एनर्जी आयो आयो क्या। म त कुदेर गएको, एक्लै हिँडेको म।
त्यही त हो।
ल म्याम, ल म्याम कस्तो लागिरहेको छ?
ल ए रमाइलो छ बाबु, एकदम असाध्यै रमाइलो। छोडेर जानु मन छैन, के गर्ने, जानै पर्ने बाध्यता।
हो हो म्याम हो, यस्तो राम्रो देखिन्छ नि, कसरी छोडेर जानु त। ल हामी चाहिँ मन्दिर परिक्रमा गर्दैछौँ। म चाहिँ क्यामेरा पक्रेको हात जोड्नु त, तनाव पो पर्ने हो त यहाँ। यो त ढोगेको र नढोगेको एउटै पनि यार मेरो त। गाइज हामी चाहिँ मन्दिर परिक्रमा लगाउँदैछौँ। अब मन्दिर परिक्रमा लगाउनु पर्ने अरे नि त। अब दुई त म कुदेरै बनाउँछु। एकछिन ल प्रशान्त चस्मा।
मेरो फोटो खिच त, मेरो फोटो खिच्नु पऱ्यो कि।
ल फाइनली मैले चाहिँ 3 राउन्ड लगाइसकेको छु। ल गाइज म चाहिँ यहाँ बसिरहेको छु, मन्दिर परिक्रमा पनि लगाएँ। र म स्वर्गको अनुभव गर्दैछु क्या, म स्वर्गलाई फिल गर्दैछु। देख्न सक्नुहुन्छ मेरो पछाडि स्वर्ग छ, म स्वर्गको फिल गर्दै बसिरहेको छु गाइज, एकदम रमाइलो। यहाँ चाहिँ साह्रो राम्रो काम गर्नुभएको छ।
ओइ केबल कारमा जाने
नजाने।
मनोज, हामी त केबल कार पनि जाने। 500 होइन, तिमीहरूको 600। हाम्रो टी कार्ड थियो नि त, त्यो भएर सरी।
ल किन्नु मेरो फोटो यार, मोबाइल फोटो आइरहेको छ न।
के गर्ने, जान्न अरे?
के गर्ने ओइ?
सो गाइज हामी चाहिँ कालिन्चोक दर्शन गरेर फर्किसकेको छौँ, देख्न सक्नुहुन्छ। एकदम रमाइलो कालिन्चोक, एकदम मलाई स्वर्गको अनुभूति नै लाग्यो क्या कालिन्चोक आउँदा। एकदम नेभर फर्गेट this place. यो पनि सैलुङ जस्तै नै हो, सैलुङ हाइटमा भएर राम्रो हो, यहाँ मन्दिर भएर राम्रो हो। ल यहाँसम्मको कन्टेन्ट यही हो अब। ल गाइज यो चाहिँ कालिन्चोकको एकदम अर्ग्यानिक प्रडक्ट हो, छुर्पी यो चक्लेट हो। यो चाहिँ इलाममा पनि पाउँछ, यहाँ पनि पाउँदो रहेछ। यो चाहिँ यसरी काट्नु हुँदो रहेछ। आशिष। सो गाइज अब चाहिँ हामी यहाँदेखि भीमसेन टेम्पलको लागि निस्किन आँटेको छौँ, देख्न सक्नुहुन्छ भीमसेन टेम्पलको लागि। अबको हाम्रो नेक्स्ट स्टेसन चाहिँ भीमसेन टेम्पल हुनेछ, देख्न सक्नुहुन्छ।
छैन कि तिनवटा दिएको थियो नि, एउटा अघि।
सबैजना यतै हुनुहुन्छ।
हामी चाहिँ भीमसेन थान जान लागेको है, दोलखा भीमेश्वर महादेवलाई दर्शन गर्न जान लागेको हामी चाहिँ।
केही भन्नु छ?
भन्नु छ, धेरै थोक भन्नु छ। क्यामेरा त ल्याऊ पहिले त, फोकस गर।
ल ल
त्यो मन्दिर चाहिँ हाम्रो नेपालको के हो भनेदेखि जब त्यो भीमसेन मन्दिर होइन म्याम, भीमसेन मन्दिरमा पसिना आउँछ।
पछि पछि भन्ने पर गरे, टेम्पलको अगाडि गर भन्ने त। म्याम अब हामी कता जाँदैछौँ?
हजुर, हामी भीमेश्वर महादेव जाँदैछौँ अरे।
ल म्याम ल, के छ, सजिलो भइरहेछ अहिले चाहिँ?
भीमसेन हो कि भीमेश्वर?
रमाइलो हुन्छ धेरै।
ओ के छ?
भीमेश्वर हो कि भीमसेन?
हेलो हेलो, हामी चाहिँ एक नम्बरको हरामी, हामी चाहिँ एक नम्बरको हरामी।
ओ के हो यस्तो?
हाई,
अब हामी कहाँ जान्छौँ अरे?
अब हामी दोलखा भीमसेन जान्छौँ।
हो तिमीलाई थाहा रहेछ, बोल न, यता बोल न।
हेलो, दोलखा जाने हो हामी।
हो
अनि घर पनि जाने हो हामी आज नै घर पुग्न सक्छौँ हामी।
हो, अरे
ए तपाईँले वाट्सएपमा राखेको जम्मै यता आएर बस्दो रहेछ हो म्याम?
प्रस्थान गर्ने अब।
बिमला म्याम?
सबैले घरको टेन्सन सबैले घरको टेन्सन लिएको छ नि हो, सबै घर। सो गाइस हामी चाहिँ फाइनली भीमेश्वर मन्दिर आइपुगेको छौँ। अब हामी बाहिर निक्लिँदैछौँ।
किन यता रोक्नु, किन रोक्नु भयो?
ल गाइस हामी चाहिँ फाइनली गाडीबाट पनि उत्रिसकेको छौँ। अब हामी उता जाँदैछौँ भीमेश्वर टेम्पल। कता हो?
सिधै सिधै हिँड्नु।
यता
मन्दिर जाने टोइलेट?
टोइलेट हो?
तपाईँ टोइलेट जाने कि मन्दिर जाने?
हामीले मन्दिर जान उतारेको कि टोइलेट जान उतारेको?
तपाईँलाई चाहिँ कहाँ जानु मन छ भने के?
जहाँ जता भए पनि जान मन छ।
अनि मन्दिर जानु भयो यो बाटो हो।
ए
तल छ क्या ए।
ल गाइस हामी चाहिँ जाँदैछौँ उता भीमेश्वर टेम्पल। फाइनली यो ठाउँ चाहिँ यस्तो छ, भीमेश्वर नगरपालिका 2 दोलखा अरे ठाउँको नाम चाहिँ। ल गाइस हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ। उता मिनी टेम्पल पो रहेछ त, घुमाउने पनि पो रहेछ त। ल हामी चाहिँ अगाडि जाँदैछौँ। अब अलिकति होला, धेर छैन। हिँडाएको हिँडाएकै है, लास्ट हिँडायो नि। हामी चाहिँ अगाडि गइसकेको छौँ। यता रहेछ मन्दिर चाहिँ। हो गाइज फाइनली हामी चाहिँ टेम्पल आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माइक लिएर आएको भए हुने रहेछ होइन,
अलाउड नभएपछि गाह्रो हुन्छ।
होला।
अलाउड त होला यहाँ। ल सिवल सिवल भन्नु।
गाइज यहाँभित्र चाहिँ फोटो भिडियो केही पनि खिच्न नमिल्ने रहेछ, त्यही भएर मैले बाहिरबाट खिचिरहेको छु। देख्नुहुन्छ यस्तो देखिन्छ वरिपरि चाहिँ यहाँदेखि। यता फेरि खतरा भ्लगर निक्लेको छ।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नु। केटीसँग फोटो खिचाउनु कि तिमीले
ल त हामी चाहिँ यता बाहिर निक्लिसकेको छौँ। अब हामी चाहिँ उँधो जाँदैछौँ।
हिँड्नुपर्छ। म केटीसँग फोटो खिचाउनु कि मैले चित्तै बुझ्यो।
ल गाइस हामी चाहिँ फाइनली उता दर्शन गरेर पनि आइसकेको छौँ। र अब आजको भ्लग चाहिँ यति नै। अब अरू अरू भ्लगमा भेट्दै गरौँला। च्यानलमा नयाँ हुनुहुन्छ भने share, like, comment, subscribe, like गर्नु होला। Thanks for watching. See you next vlog. Bye.